यो स्टकमा हेर्ने हो भने धेरै लामो समयदेखिको चार्ट प्याटर्नको चाहिँ ब्रेकआउट हुने देखिएको छ। यदि प्राइसले चाहिँ यो चार्ट प्याटर्नको चाहिँ कम्प्लिट रूपमा ब्रेकआउट गरेर जान्छ र ब्रेकआउट सक्सेस हुन्छ भने यो स्टकमा चाहिँ 55% को चाहिँ रिटर्न हुने सम्भावना छ। र 55% को रिटर्न गर्न चाहिँ के गर्न सकिन्छ भिडियोमा चाहिँ भन्ने नै छु, त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा चाहिँ सपोर्टको कुरा गर्ने हो भने यो लोवर साइडको ट्रेन्ड लाइनमा चाहिँ प्राइसले चाहिँ निरन्तर रूपमा सपोर्ट लिइरहेको छ। हेर्ने हो भने प्राइस चाहिँ 3 पटकसम्म पहिले पनि यो सपोर्टको जोनमा आउँदै गर्दा यही लेभललाई सस्टेन गर्दै बढेको थियो भने अहिले चौथो पटक पनि प्राइस यही ट्रेन्ड लाइनको सपोर्टमा आएर चाहिँ बढेको देखिन्छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 388को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। प्राइसले 4 पटक पहिले पनि यो रेजिस्टेन्सको जोनलाई ब्रेकआउट गर्ने कोसिस गरिसकेको छ भने प्राइसले चाहिँ यो लेभललाई ब्रेकआउट गर्न सकेको थिएन र प्राइस चाहिँ यतैबाट झरिरहेको थियो भने अहिले पाँचौँ पटकमा चाहिँ प्राइसले यो लेभललाई चाहिँ ब्रेकआउट गर्ने कोसिस गरेको छ। र अहिले हेर्ने हो भने प्राइसले चाहिँ केही रिजेक्सन फेस गरिरहेको जस्तो देखिएको छ। यस्तो अवस्थामा चाहिँ यो स्टकमा चाहिँ दुईटा सिनेरियो बन्ने सम्भावना चाहिँ बढिरहेको छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइसले चाहिँ यो ब्रेकआउटलाई सस्टेन गर्दै यहीँबाट बढेर चाहिँ नेक्स्ट टार्गेटसम्म पुग्नु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ यो लेभलबाट प्राइस केही दिन करेक्सन भएर त्यसपछि यो रेन्जको चाहिँ ब्रेकआउट गरेर जानु हो। र यस्तो अवस्थामा चाहिँ यदि तपाईँहरूले चाहिँ यो स्टकलाई सपोर्टतिर बाइङ गर्नुभएको थियो र तपाईँहरूसँग अहिले पनि यो स्टक होल्डमै छ भने तपाईँहरूले चाहिँ यो स्टकको प्राइस 347को लेभलभन्दा माथि नै रहेसम्म चाहिँ होल्ड पनि गर्न सक्नुहुन्छ भने यदि तपाईँहरू चाहिँ यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ अहिले उपयुक्त बाइङको जोन भनेको यही 347को लेभलतिर चाहिँ रहेको छ। यदि प्राइस झरेर चाहिँ यो लेभलसम्म आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस चाहिँ यही रेजिस्टेन्सको जोनबाट चाहिँ बढेर जान्छ भने यो स्टकमा चाहिँ कम्तीमा 55% को रिटर्न चाहिँ हुने देखिन्छ।